दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सिराहामा खाल्डोमा जमेको पानीमा डुबेर एक परिवारका 3 बालबालिकाको मृत्यु। मन्त्री परिषद हेरफेर हुन सक्छ, प्रधानमन्त्रीको सचिवालय पनि सुस्त तुरुस्त बनाउने तयारी। सुकुम्बासीमाथि राज्य दुर्व्यवहार गरेको, आतंक मचाएको भन्दै आरोप लाग्यो। पृथ्वी नारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउनेले दलाई लामालाई जन्म जयन्ती मनाउन दियो अनुमति, दुर्गा प्रसाईको आरोप। टेक्सासको एक रेस्टुरेन्टमा कुटपिट गरेको आरोपमा 4 नेपाली पक्राउ। सरकारले अर्थ सम्बन्धी विभिन्न कानूनहरू सम्बोधन र खारेज गर्दै कुन कुन विधेयक कस्तोमा सम्बोधन हुँदैछन् त? संविधान संशोधन जनमत संग्रह सिफारिसले भड्किए पुराना दलहरू, दैनिक 20 जनाले गरिरहेका छन् आत्महत्या, किन सरकारको ध्यान पुगिरहेको छैन? गृहमन्त्री सुदनले गणेशकी श्रीमतीलाई दिलाए नागरिकता, बौद्धिक सम्पत्ति संरक्षण तथा सुरक्षाका उजुरी दिनेको संख्या बढ्दो। गणेशकी श्रीमतीलाई काठमाडौँ महानगरले रोजगारी दिने, छोरीलाई उच्च शिक्षासम्म पढाउने ग्यारेन्टी। विद्युत प्राधिकरणको क्षमताले 1000 मेगावाट भन्दा बढी विद्युत खेर गएको निष्कर्ष। गणेश नेपालीको परिवारसँग सरकारले गर्यो 9 बुँदे सहमति। प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने बीच 4 घण्टा छलफल। गणेश नेपाली आत्मदाह प्रकरण महानगर प्रहरी बलका कर्मचारीलाई निलम्बन गर्ने तयारी। सडकमा पोखिँदैछ नागरिकको असन्तोष, के भइरहेको छ त बाँकी? र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सडकमा पोखिँदैछ नागरिकको असन्तोष। बालेन शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेसँगै नागरिक असन्तुष्टि बढ्दै गएको छ। आफ्नो असन्तुष्टि जाहेरी गर्दै नागरिकहरू सरकार विरुद्ध सडकमा ओर्लिन थालेका छन्। सुकुम्बासीको व्यवस्थापन हुन नसक्दा आत्मघातका घटनाहरू बढ्नु, मिटर ब्याजीले न्याय नपाउनु जस्ता कारणले सरकारप्रति जनआक्रोश बढेको छ। आफूले निर्धारण गरेको समयसीमाभित्र सुकुम्बासीहरूको यथोचित व्यवस्थापन गर्न सरकार चुकेपछि पीडितको आक्रोश सडकमा पोखिन थालेको छ। मुगुका गणेश नेपालीले शरीरमा आगो लगाएर आत्मदाह गरेपछि सरकारप्रति नागरिकहरूको असन्तुष्टि थप बढेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले गरेको ज्यादती, नेपालीले आत्मदाह गर्नु परेको दावी सहितका सरकार विरुद्ध नागरिकहरू प्रदर्शनमा उत्रिन थालेका छन्। गणेश नेपालीको मृत्यु र सुकुम्बासीहरूको विषयलाई लिएर 3 देखि दिन दारै 4-5 दिनदेखि यति बेला सडकमा प्रदर्शनहरू सुरु भइरहेको छ। जनता निकै आक्रोश देखिएका छन्। यही बीच मिटर ब्याजी पीडित पनि न्याय माग्दै मधेसदेखि काठमाडौँसम्म मार्च पास गर्न थालिसकेका छन्। जेनजी आन्दोलनको बलमा निर्माण भएको वर्तमान सरकार विरुद्ध आइतबार जेनजीहरू नै सडक प्रदर्शनमा निस्किन थालेका छन्। सडकमा सवारी साधनहरू आवत जावत गर्न ठप्प भइरहेको छ। सडकमा सरकार विरोधी प्रदर्शन भइरहँदा सरकारको नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भने औपचारिक धारणा बाहिर आएको छैन। शीर्ष तहमा नरहेका सीमित नेताहरूले यी मुद्दामा धारणा राखे पनि पार्टीको संस्थागत धारणा भने अहिलेसम्म आएको छैन। वर्तमान सरकार गठन भएकै दिन मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारको कार्यसूची भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता थियो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन 2 महिनाभित्र सक्ने सरकारको कार्यसूची थियो। 1 महिना 1 दिन भइसक्दा पनि सुकुम्बासीहरूको समस्या समाधान गर्ने प्रतिबद्धता हुन सकेन। भूमिहीनका लागि स्थायी तहको समन्वयमा घर परिवार सम्प्रेषण सञ्चालन गर्ने, चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने, पुनर्वास लगायतको व्यवस्था मिलाउने शासकीय सुधारको कार्यसूचीमा छ। सुकुम्बासीको पहिचान गर्ने, लगत सङ्कलनका लागि आफैले आफैले बनाएको समयावधि प्रतीक्षा नगरी सरकारले सुरुमा काठमाडौँका नदी किनारामा डोजर चलायो। सरकार बनेको 1 महिना पनि नपुग्दै वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती खाली गर्न लगाइयो। खोला किनारामा बसेका सुकुम्बासीहरूको बसाई जोखिमयुक्त भएको भन्दै स्थानान्तरण गर्नु परेको सरकारको दावी थियो। 2 साताभित्र वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरी वास्तविक र अवास्तविक पहिचान गरेर स्थायी बसोबासको प्रबन्ध गर्ने सरकारले प्रतिबद्धता गरेको थियो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले सरकारसँग सुकुम्बासीले लड्न नसक्ने दुखेसो पोखे, त्यतिखेर वर्षयाम भएको कारणले गर्दा पनि घर भत्काइयो, आफूहरू अल्पत्र परेको अहिले पनि बताउँदै आएका छन्। सरकारसँग नसकिने रहेछ, होल्डिङ सेन्टर आएर मन्त्रीहरूले आश्वासन दिनुभएको छ। गुरुङले न्युज नेपाल टिभीसँग भने, हाम्रा मागहरू उठाइरहेका छौँ, ओडा तहसम्म आएर लगत सङ्कलन भइरहेको छ। सरकार आफैले तोकेको समय अवधिभित्र लगत सङ्कलन हुन सकेको छैन। 2 साताका लागि भनी होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको स्थायी बसोबासको प्रबन्धन सरकारले 3 महिनासम्म गर्न सकेको छैन। सुकुम्बासीले अस्थायी बसोबास गरिरहेका किर्तिपुरको राधास्वामी सङ्ग्रहालय आश्रममा बाढी पसेपछि त्यहाँबाट पनि विस्थापित भए किर्तिपुरमा रहेका सुकुम्बासीहरूलाई भक्तपुर स्थित खरीपाटीमा सारिएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूका नेता गुरुङले हाल खरीपाटीमा 139 जना सुकुम्बासी रहेको जानकारी दिएका छन्। खरीपाटीबाट रहेका सुकुम्बासीहरूलाई आश्वासन दिइरहेको छ, तर पनि अहिलेसम्म सरकारले केही गर्न सकेको छैन भन्ने कुराहरू प्रष्ट देखिएको छ। संरचनात्मक समस्यालाई यदि राज्यका नीति तथा संस्थागत अभ्यासले समयमै सम्बोधन गर्न सकेनन् भने हामी केवल घटनापछि दुःख व्यक्त गर्ने समाजको निम्ति मात्र उभिन सक्नेछौँ। त्यसैले राष्ट्र नीति र उपचारमुखी मात्र होइन, रोकथाममुखी हुनुपर्दछ। सचेतक धितालले पनि यही बताएका छन्। सबै सरकारले बोल्नु पर्दछ, काम गर्नु पर्दछ। बालेन सरकार प्रधानमन्त्री बनेको 4 महिना पुग्न लागेको छ। प्रधानमन्त्रीको पहिलेको बोली अनुसार मिटर ब्याजी पीडितको समस्या समाधान नभएपछि उनीहरू आफ्ना माग सुनाउन काठमाडौँ आउन लागेका छन्। साहुसँग लिएको पैसा भन्दा बढी चुक्ता गरिसक्दा पनि ऋण नतिरेको भन्दै पीडित बनाएपछि न्यायका लागि पैदल यात्रा मार्फत काठमाडौँ आइरहेका छन्। रासपाका संसदीय दलका उपनेता गणेश पराजुली मिटर ब्याजी पीडितहरूको न्यायका लागि छुट्टै कानुन आवश्यक रहेको बारे आफूहरू संसदमा बोलेको बताएका छन्। उनले भने, मिटर ब्याजी पीडितहरूको छुट्टै कानुन बनाउनु पर्ने, त्यसको बारेमा मैले सांसदमा बोलेको छु। 4 दिनदेखि यात्रा गरिरहेर आइरहेको टोलीले आइतबार रौतहटको बागमती पुल काटिसकेको छ। अब 11 दिनमा काठमाडौँ आइपुग्ने लक्ष्य राखेका मिटर ब्याजी पीडितहरूले दिनमा 20 देखि 26 किलोमिटर पैदल यात्रा गरिरहेको टोलीको संलग्नताले बताएको छ। जेनजी अगुवाहरू समेत रहेको घिमिरेले 35 जिल्लाका 40 होइन 400 जना मिटर ब्याजीहरू काठमाडौँ आउँदैछन्। त्यसपछि भने सरकारको झन सातो जानेछ, किनभने मिटर ब्याजी पीडितहरू पनि यही समस्या बारम्बार दोहोरिने गरेको छ। अहिले पनि त्यही देखिन थालेको छ। सरकारले यसमा कडा कदम चाल्नु पर्नेछ। प्रधानमन्त्री बालेन्द्र र रासपा सभापति रवि लामिछानेबीच 4 घण्टा छलफल। रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीच 4 घण्टा बढी छलफल भएको छ। सभापति लामिछानेलाई भेट्न प्रधानमन्त्री शाह उनकै निवास पुगेका थिए। बुढा नीलकण्ठ स्थित लामिछाने निवासमा बालेन सभा 11 बजे पुगेका थिए। सभा 11 बजे लामिछाने निवास पुगेका शाह 2:45 बजे मात्रै निस्किएका थिए। समसामयिक राजनीतिको विषयमा उहाँहरू बीच छलफल भएको स्रोतले जानकारी दिएको छ। उनीहरू बीच सुकुम्बासी समस्या समाधान, पार्टी पदाधिकारी मनोनयन लगायतका विषयहरूमा छलफल भएको बताइएको छ। हालै चितवनमा सम्पन्न पहिलो महाधिवेशनपछि मनोनित हुन बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्यको विषयमा पनि दुईजना नेताबीच छलफल भएको जानकारी आएको छ। प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह रासपाका वरिष्ठ नेतामा मनोनित हुने त्यसअघि नै सहमति भइसकेको थियो। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने, दलाई लामाको जन्म जयन्ती मनाउन भने सरकारले दिने दुर्गा प्रसाईको आरोप। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने वर्तमान व्यवस्थाले विदेशीको इसारामा दलाई लामाको जन्म जयन्ती मनाउन भने अनुमति दिएको भन्दै कडा आलोचना गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले सरकार र वर्तमान राजनीतिक प्रणालीले राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाएका छन्। उनले देश निर्माण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने तर विदेशी शरणार्थी, बाह्य शक्ति, बाह्य पात्रहरूलाई प्रयास र खुसी बनाउनको लागि यो के खालको टिप्पणी गरेको अर्थात् के खालको काम गरेको सरकारलाई प्रश्न गरेका छन्। नेपाल राष्ट्र बनाउने राजा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने र झण्डा जलाउनेहरूलाई कारबाही हुँदैन, तर राष्ट्रिय पहिचानको कुरा गर्नेलाई दबाउन खोजिन्छ। प्रसाईले भने काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिने सो सरकारले आफ्नै आफ्नै देशका सुकुम्बासी र गरिबलाई भने उठीबास लगाइरहेको छ।
प्रसाईले काठमाडौँका विभिन्न स्थानमा बस्तीमा र रोहिया शरणार्थीहरूले आश्रय पाइरहेको तर नेपाली नागरिकहरू भने आफ्नै भूमिमा सुकुम्बासी भएर खोलाका किनाराबाट लखेटिनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले थपे, हाम्रो देशमा विदेशी शरणार्थी पाउने अर्थात् विदेशीले शरणार्थी शरण पाउने तर आफ्नै नेपाली भने चाहिँ खोलाको डिलबाट पनि बास उठी बास गर्नुपर्ने यो कस्तो विडम्बना हो, सरकारलाई प्रश्न गरेका छन्। पत्रकार सम्मेलनमा उनले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज र ट्राफिक जरिवानाका नाममा भइरहेको असुलीले सर्वसाधारणहरूको बाँच्ने अधिकार खोसिएको बताएका छन्। हालै ट्राफिक जरिवाना तिर्न नसकेर आत्मदाह गरेका भनिएका गणेश नेपालीको प्रसङ्ग जोड्दै उनले सरकारले गरिबलाई मार्न बाध्य पारेको दावी समेत गरेका छन्। उनले आफूलाई सरकारले नजरबन्दमा राखेर जनताको आवाज दबाउन खोजेको भन्दै आगामी दशौंसम्म अर्थात् आगामी दशैंसम्म यो व्यवस्था विरुद्ध सशक्त आन्दोलनमा जाने उनले चेतावनी समेत दिएका छन्। संविधान संशोधनमा जनमत संग्रह सिफारिसले धड्किएको पुराना दलहरू के हो त? संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 संविधान निर्माणमा भूमिका खेलेका राजनैतिक दलहरूको असहमति बिनै प्रतिवेदन सरकारलाई बुझाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह राजनीति सल्लाहकार अमित शाहको संयोजकतामा चैत 16 गते कार्यदल गठन भएको थियो। चैत 25 गते बसेको कार्यदलको पहिलो बैठकले शासकीय स्वरूप र निर्वाचन प्रणाली, संघीयता, न्यायपालिका, संवैधानिक निकाय र अन्य विषयमा सुझावका लागि कार्ययोजना प्रस्ताव गरेको थियो। कार्यदलले 3 महिनासम्म राजनीतिज्ञ र संविधानविद, कानुनविद र संविधान निर्माणका विभिन्न सरकारवाला निकायसँग छलफल गरी सुझाव सङ्कलन गरेको थियो। तिनै सुझावका आधारमा प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको कार्यदलका सचिव लीलाधार सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार असार मसान्तसम्म प्रतिवेदन प्रधानमन्त्री बानेलाई बुझाउने तयारी छ। सर्वसाधारणलाई 44,600 सुझाव आएका छन्। सर्वसाधारणहरूका राजनीतिक दलहरू, संविधानविदहरू, कानुनविदहरू, संविधान निर्माण सहभागीहरू लगायतका विभिन्न सरकारवालाहरूसँग राय, सुझाव र प्रतिवेदन तयार पारिएको छ। प्रतिवेदन लेखनको शुद्धाशुद्धि हेर्न मात्र बाँकी छ। असार मसान्तसम्म हामीले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउँछौँ, न्युज नेपाल टिभीसँग सुवेदीले बताएका छन्। दलहरू कार्यदलबाट बाहिरिए पनि केही दलबाट सुझाव आएको उनले जानकारी दिएका छन्। यद्यपि सरकारवालाहरूबाट आएका महत्त्वपूर्ण सुझाव प्रतिवेदनमा समेटिने हुँदा अहिले सार्वजनिक नगर्ने उनको भनाइ छ। शासकीय स्वरूप निर्माण र निर्वाचन प्रणाली, संघीयता, प्रदेश न्यायालय र संवैधानिक निकाय लगायतका संविधानसँग जोडिएका विषयहरूमा सम्बन्धित पक्षबाट महत्त्वपूर्ण सुझाव र सल्लाह आएका छन्। त्यसलाई प्रतिवेदनमै समेट्ने तयारी भएकाले अहिले केही भन्न मिल्दैन। कार्यदलको सुरुवात बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट मोहनलाल आचार्य, नेकपा एमालेबाट डाक्टर भीमराज अधिकारी, नेकपाबाट देव गुरुङ, श्रम संस्कृति पार्टीबाट ध्रुवलाल राई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ज्ञानेन्द्र शाही, जनता समाजवादी पार्टी जसपा नेपालबाट डाक्टर सुरेन्द्र झा, लोकतान्त्रिक पार्टी लोसपाबाट डाक्टर आभास लाभ र राष्ट्रिय जनमोर्चाबाट दुर्गा पौडेल सहभागी रहेका थिए। कार्यदलमा नेपाली काङ्ग्रेसले आफ्नो प्रतिनिधि नै पठाएन। संविधान संशोधनको विषयमा सत्तारूढ दलले प्रष्ट धारणा नआएसम्म पार्टीको तर्फबाट प्रतिनिधि नपठाउने औपचारिक धारणा काङ्ग्रेसको तर्फबाट आएको थियो। पार्टीको तर्फबाट काङ्ग्रेसले 4 बुँदामा कार्यदलको क्षेत्राधिकार, सीमा र भूमिका बारे प्रष्ट धारणा माग गरेको थियो। काङ्ग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न उपसभापति पुष्पा भूषालको संयोजकतामा विज्ञ गठन गरिएको थियो। संविधान भनेको 10 वर्ष पूरा भइसकेको र सद्भाव पुनरावलोकन गर्नका लागि राय तथा सुझाव सङ्कलनको काम भइरहेको समितिका सदस्य यदुनाथ खनालले जानकारी दिएका थिए। खनालले कार्यदलको औचित्यमाथि नै प्रश्न उठेकाले कार्यदललाई सुझाव नदिने जिकिर गरेका थिए। सरकारले संविधानमा देखिएका कमी कमजोरी पुनरावलोकन गर्न होइन, संविधान नै पुनर्लेखन गर्न खोजेको देखिन्छ। संविधान पुनर्लेखनका लागि हामीले आवश्यक सुझाव लिने काम गरिरहेका छौँ, खनालले बताएका थिए। संविधान लेखनमा त्यतिकै हुन सक्दैन, काम गर्नु पर्दछ। संविधान लेखन एउटा हल्का केटाकेटी खेले जस्तो होइन, त्यसैले पनि सबैले आफ्नो धारणा राखेर मात्र जानुपर्ने जानकारी दिएको छ। किनभने कुनै पनि काम गर्दा देशको संविधान हो, संविधानभन्दा माथि कोही हुन सक्दैन। तर ती हामी नेपालीहरूले लेखेको संविधान हो। तर संविधान लेख्दा एकदमै जानेर बुझेर दिमाग लगाएर सल्लाह सुझाव प्रतिक्रियाहरू लिएर कसरी बन्न सकिन्छ, के गर्न सकिन्छ, त्यस्तो कुराहरूलाई सबैभन्दा धेरै प्राथमिकतामा राखेर संविधान लेख्नलाई 10 चोटि सोच्नुपर्ने विपक्षी दलहरूले रासपा सरकारलाई जानकारी दिएका छन्, अर्थात् सुझाव सल्लाह दिएका छन्। विद्युत प्राधिकरणको क्षमताले 1000 मेगावाट भन्दा बढी बिजुली खेर। नेपाल विद्युत प्राधिकरणको अक्षमताका कारण मुलुकमा उत्पादित 1000 मेगावाट भन्दा बढी विद्युत खेर गइरहेको छ। प्राधिकरणले प्रसारण पूर्वाधार अभाव तथा खपतभन्दा बढी उत्पादन भइरहेको भन्दै 1000 मेगावाट भन्दा बढी विद्युत आयोजनाहरूबाट नकिनेको हो। नेपालमा जलविद्युत झडी क्षमता बढ्दै गए पनि उत्पादित विद्युतको उचित व्यवस्थापन हुन नसक्दा बर्खायाममा निजी क्षेत्रका प्रबन्धकहरूले ठूलो नोक्सानी बेहोर्नु परेको हो। अहिले उत्पादन हुन सक्ने सबै विद्युत प्रणालीमा जोड्न नसक्ने भएपछि विद्युत प्राधिकरण आफै र आफ्ना सब्सिडियरी कम्पनीहरूसँग उत्पादन गरेको विद्युतलाई प्राथमिकतामा दिएको छ। निजी क्षेत्रका उत्पादनहरूको विद्युत खपतका आधारमा मात्रै उत्पादन गर्न भन्ने गरेको छ। प्राधिकरणले प्रसारण लाइन तयार नगरेको, नभएको, सबस्टेसन क्षमता नपुगेको, दिग्रमा समस्या आएको तथा मागभन्दा बढी विद्युत उत्पादन भएको भन्दै निजी क्षेत्रका जलविद्युत आयोजनालाई उत्पादन घटाउन निर्देशन दिन थालेको छ। प्राधिकरणले कन्टिजेन्सीमा रहेका जलविद्युत आयोजनाहरूलाई आवश्यकता अनुसार उत्पादन घटाउन निर्देशन दिन थालेको ऊर्जा उत्पादनले जानकारी दिएको छ। प्राधिकरणले प्रसारण लाइन वा सबस्टेसन अभावका कारण पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिने आयोजनालाई कन्टिजेन्सी आपतकालीनमा राखेको छ। विद्युत बिजुली खपत कम र उत्पादन बढी हुने तथा प्रसारण लाइन वा सबस्टेसन लाइनको क्षमता नपुग्ने भएकाले वर्षेनी वर्षायाममा प्राधिकरणले आपतकालीन अवस्था भन्दै आयोजनालाई उत्पादन घटाउन निर्देशन दिएको छ। गणेश नेपालीको परिवारसँग सरकारको 9 बुँदे सहमति। आत्मदाहको कारण ज्यान गुमाएका मुगुका गणेश नेपालीको परिवारसँग सरकारले 9 बुँदे सहमति गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि नेपालीले आत्मदाहको प्रयास गरेका थिए। उनले बिहिबार आत्मदाह प्रयास गरेका थिए। भोलिपल्ट असार शुक्रबार उपचारको क्रममा वीर अस्पतालको बर्न युनिटमा उनको निधन भएको थियो। उनको निधनपछि सरकारसँग सहमति नजुट्दा पीडित परिवारले शव अहिलेसम्म बुझ्न सकिरहेका थिएनन् र नेपाल सरकार तथा काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच उचित राहत प्रदान गर्ने, गणेशकी छोरी उच्च शिक्षासम्मको व्यवस्था गर्ने, श्रीमतीलाई रोजगारी उपलब्ध गराउने तथा घटनाको निष्पक्ष अनुसन्धान गर्ने लगायतका विषयहरूमा सहमति जुटेको हो। यस्तो छ सहमति। सहमति यस्तो रहेको छ। मिति 2083 साल असार 26 गते वीर अस्पतालको बर्न युनिटमा उपचारका क्रममा असामयिक निधन हुनुभएका मुगु सोरु गाउँपालिका 1 जबलधाराका 25 वर्षीय गणेश नेपालीको दुःखद निधनप्रति नेपाल सरकार तथा काठमाडौँ महानगरपालिका गहिरो दुःख व्यक्त गर्दै भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोकाकुल सन्त परिवारप्रति हार्दिक समवेदना। यस्तो रहेको छ कारणहरू। यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशहरूसँग पनि छलफल गरिसकेको छ। घटनाको बारेमा के हो, सबै घटनाहरूलाई छलफल गर्नेछ र अरू कुन कुन विषयमा के के भएको छ सम्पूर्ण जानकारी दिनेछ भन्दै सरकारले पीडित परिवारसँग 9 बुँदे सहमति गरेको छ भने अहिले सहमति मिलेको छ र अब लास उठाउन दिने प्रक्रिया पनि अगाडि बढेको छ। निजी क्षेत्रको भ्रष्टाचार हेर्ने आशय सहितको सरकारले ल्यायो रणनीतिक योजना। सरकारले निजी क्षेत्रमा हुने भ्रष्टाचार हेर्ने आशय सहितको योजना ल्याएको छ। मन्त्री परिषदले गत असार 18मा स्वीकृत गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजनामा निजी क्षेत्रको भ्रष्टाचारसँगको प्रसङ्ग पनि उल्लेख गरेको छ। निजी क्षेत्रलाई राज्यका निकायहरूले हेर्ने पाउने कि नपाउने भन्ने विषयमा लामो समयदेखि बहस चल्दै आएको छ। अघिल्लो संसदमा यो विषयमा लामो बहस भएको थियो, तर अहिले नयाँ सरकारले आफ्नो रणनीतिक योजनामा भने यो विषय प्रवेश गराएको छ। रणनीतिक योजनामा भनिएको छ, सरकारी, निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गर्दै कसुरजन्य सम्पत्ति जफत प्रणालीमा सुधार गर्ने। रणनीतिक योजनाको परिप्रेक्ष्यमा दुईमा दीर्घकालीन सोच र रणनीतिक उद्देश्यलाई छुट्टा छुट्टै राखिएको छ। दीर्घकालीन सोचमा सदाचारिता, आधिकारिकता, भ्रष्टाचार मुक्त र समृद्ध राष्ट्र निर्माण गरिने बताइएको छ। रणनीतिक उद्देश्यहरू भने 5 बुँदामा समावेश।
गरिएको छ। 1. भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सदाचारका लागि राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुनको परिमार्जन गरी तिनै तहका निकायहरूको संस्थागत सुशासन दृढता गर्ने। नम्बर 2, डिजिटल प्रविधि र नागरिक सशक्तिकरणको माध्यमबाट सार्वजनिक सेवालाई पारदर्शी, सेवाग्राही मैत्री र जवाबदेहिता बनाउने तथा नैतिक वान, सुस्वीकृति र सदाचारयुक्त समाज र समृद्धि राष्ट्रको निर्माण गर्ने। नम्बर 3, सरकारी, निजी र गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गर्दै कसुरजन्य सम्पत्ति जफत प्रणालीमा सुधार गर्ने। नम्बर 4, वैज्ञानिक अनुसन्धान र न्यायिक निरूपणलाई परिणाममुखी बनाउन प्रविधि मैत्री पूर्वाधार र विशिष्टीकृत दक्ष जनशक्ति विकास गर्ने। नम्बर 5, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पालनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय र पारस्परिक कानुन सहायतामा अभिवृद्धि गर्ने र पारदर्शक, उत्तरदायी, जनमुखी एवं कानुन सम्मत शासन प्रणालीको व्यवस्थापन गर्ने, नागरिकलाई प्रदान गर्ने सेवा सुविधा सहज र सरल तरिकाले उपलब्ध गराउनुको सरकारको महत्त्वपूर्ण दायित्व रहेको छ। राज्य संयन्त्रबाट सेवा प्रवाहमा ढिला सुस्ती भए तथा सेवाग्राहीले हैरानी, दुःख कष्ट र शास्ति पाउने रहेसम्म नागरिकले सुशासनको महसुस गर्दैन। तर सरकारकै नजरमा सरकारी संयन्त्रको मनोवृत्ति परिवर्तन भएको छैन। सार्वजनिक योजनामै भनिएको छ, सेवाग्राहीले राज्य संयन्त्रबाट सम्मानपूर्वक व्यवहारको अनुभूति गर्न छिटो, छरितो, सहज र कम लागतमा सेवा प्रदान गर्नुपर्छ। यसले नागरिकमा सरकारको काम कारबाही एवं कार्यशैलीप्रति विश्वास एवं भरोसा उत्पादन गराउँदछ। यस्तो स्थिति निर्माण गर्नु जनउत्तरदायी तथा लोकतान्त्रिक राज्यको प्रमुख दायित्व हो। सोही अनुसार सरकारले काम गर्नुपर्ने सबैले सुझाव, सल्लाह र प्रतिक्रिया दिइरहेका छन्। रासपाको दस्तावेज र बालेनका सल्लाहकारहरूको पाराले उब्जाएको आशंका के हो त? संविधान संशोधनको बहसपत्र बुझाउने असार मसान्तको निर्धारित समयसीमा नजिकिँदै गर्दा 2082 चैत 16 गते वर्तमान सरकारले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू सदस्य रहने गरी गठन गरेको कार्यदल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिनिधि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार अमित शाहको मात्रै हुने गरी समिति हुनु पुगेको छ। यस कार्यदलमा नेपाली काङ्ग्रेस सुरुमै आफ्नो प्रतिक्रियाहरूबाट अलग भएको छ। त्यस्तै गरी सबै अहिले पार्टीहरूले आफ्नो प्रतिक्रियाबाट ब्याक भइसकेका छन्। यसलाई कसरी समाधानको पात्रमा लैजाने र के गर्ने भन्ने विषयमा सरकारलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिने काम अब कसले गर्छ भन्ने कुरामा सबै अलमल देखिएका छन्। अब लागौँ सर्वोच्चको अन्तरिम आदेशपछि सम्पत्ति छानबिन आयोगले काम गर्न पाउँछ? के छ त आखिर यसको विशेषता? बालेन शाह नेतृत्वको सरकार बने लगतै गठन भएको सम्पत्ति जाँचबुझ आयोगले सम्पत्ति विवरण सङ्कलनको काम अन्तिम चरणमा पुर्याउँदै सर्वोच्च अदालतले काम रोक्नु भनी अन्तरिम आदेश दियो। भ्रष्टाचारको अनुसन्धान गर्ने अख्तियार छँदाछँदै समान्तर प्रकृतिको अर्को निकाय गठन गर्न मिल्छ कि मिल्दैन? अनि सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूले आयोगको अध्यक्षतामा नियुक्ति लिन संविधान र कानुन अनुकूल हुने वा नहुने भन्ने प्रश्न गम्भीर र जटिल संवैधानिक र कानुनी प्रश्नमा रूपान्तरण भएको छ। सर्वोच्चले शुक्रबार जारी गरेको आदेश, त्यसमा उल्लेखनीय प्रश्न र विगतका नजिरहरू अनि आदेशका बारेमा देखिएका अन्याय समेटेर हामीले केही कुरा गरेका थियौँ। सम्पत्ति जाँचबुझबारे सर्वोच्च अदालतले शुक्रबार के आदेश दियो त? अब यो आदेश अनुसार के अब चल्न पाउँदैन त? उक्त हेर्ने हो भने 2048 सालपछि सार्वजनिक पदमा बसेका सहसचिव स्तरीय योभन्दा माथि बहालवाला पूर्व सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश पाएको छ। मुलुकका भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोग गर्ने संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै त्यसको क्षेत्राधिकार नै अतिक्रमण हुने गरी अर्को समान्तर आयोग गठन गरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलिवाल र मानबहादुर लामिछानेले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्च अदालतले शुक्रबार रिट निवेदन अन्तिम टुङ्गो नलाग्दासम्म सम्पत्ति जाँचबुझ आयोगको काम यथास्थितिमा राख्नु भनी आदेश दिएको छ। अब के बाल सरकारले गठन गरेको, अब सम्पत्ति शुद्धिकरणको लागि गठन गरेको अब संयोगले के अब काम अगाडि लान पाउँदैन त? यस विषयमा निकै चर्चा परिचर्चा हुने गरेको छ। मन्त्री परिषद हेरफेर हुन सक्छ, प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने तयारी। रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच 2 दिनदेखि लगातार छलफल भइरहेको छ।
शनिबार र आइतबार दुई दिन नै दुवै नेता बीच लामो छलफल भएको रासपा स्रोतले जानकारी दिएको छ। छलफलमा रासपाकै एक शीर्ष नेताका अनुसार मन्त्री परिषद हेरफेर गर्ने, प्रधानमन्त्रीको सचिवालय चुस्त बनाउने र सुकुम्बासी समस्या समाधान केन्द्रित रहेर गहन कुराकानी भएको जानकारी दिएका छन्। केही मन्त्रीहरू हेरफेर गर्ने कुरा भइरहेको छ, रासपाकै एक नेताले भने। सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन योजनाको विषयमा पनि छलफल भइरहेको छ। सोही छलफल अनुसार दुई नेता बीच कुराकानी भएको जानकारी दिएका छन्। सभामुखमाथि विपक्षीको प्रश्न, विपक्षीलाई रुलिङ गर्ने प्रधानमन्त्रीलाई भन्न नसक्ने कस्तो खालको हो? ओलीले भने सरकारलाई झुकिएर गाली गर्नुहोला, नगर्नुहोस्, र्याकझ्याक र झ्याकझ्याक हुन्छ। प्रधानमन्त्री बालेनको हातमा भएको के हो? एमआरआईआईएस को सचिवालय। यस विषयमा पनि महत्त्वपूर्ण समाचार। नमस्कार, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म तपाईँले हेरेर सुनेर हामीसँग रहेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको शुभ दिन रहोस् र यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। हामीलाई कृपया अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो र यस्तै कार्यक्रमहरू अगाडिका दिनहरूमा पनि ल्याउनेछौँ। यस्तै ताजा र स्वच्छ हामीले समाचारहरू तपाईँहरूलाई प्रसारण गर्नेछौँ। त्यसैको लागि हामीसँग जोडिनको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।